Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रवि लामिछाने पनि चितवन प्रहरीको हिरासतमा उपन्यास पढ्ने उपयुक्त थलो बनाएका छन्। नेपाली पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणले चितवनको माहौल यतिबेला तातिरहेको छ। यही प्रकरणमा न्युज 24 का कार्यक्रम प्रस्तोता रवि लामिछाने चितवन प्रहरीको हिरासतमा छन्। उनलाई रिहाईको माग गर्दै बाहिर उनका प्रशंसकहरूले नाराबाजी गरिरहँदा हिरासतभित्र थुनुवाको रूपमा रहेका पत्रकार रवि लामिछाने के गर्दैछन् भन्ने जिज्ञासा सबैलाई छ। मानिसहरू जेलमा बस्दा धेरैभन्दा धेरै पुस्तक पढ्ने गरेको त सबैले सुनेकै हो। लामिछानेले पनि चितवन प्रहरीको हिरासतलाई उपन्यास पढ्ने उपयुक्त थलो बनाएका छन्। हिरासतमा बन्दीहरूको भिडमा पनि म्याट ओछ्याइएको भुइँमा नै बसेर एक छेउमा गहिरिएर उपन्यास लगातार पढेको देखिएपछि उनको किताब मोहलाई मानवाधिकार कर्मीहरूले पनि प्रशंसा गरेका छन्। बाहिर उनको फ्यानहरू नारा जुलुस र ढुङ्गामुढामा उत्रिँदा उनी भने हिरासतमा उपन्यास पढ्नेमै व्यस्त छन्। सञ्चारकर्मी लामिछाने अहिले सुबिन भट्टराईको चर्चित उपन्यास साया पढिरहेका छन्। हिरासतमा बन्दीहरूको भिडमा पनि म्याट ओछ्याइएको भुइँमा नै बसेर एक छेउमा गहिरिएर उपन्यास लगातार पढेको देखेपछि उनको किताब मोहलाई मानवाधिकार कर्मीहरूले पनि प्रशंसा गरेका छन्। यसैबीच अधिवक्ता गोपीलाल देवकोटाले पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने तत्कालै रिहा हुने सम्भावना निकै न्यून रहेको बताएका छन्। आइतबार चितवनमा पत्रकारहरूसँग कुराकानीमा अधिवक्ता देवकोटाले रवि तत्कालै छुट्ने सम्भावना कम रहेको बताएका हुन्। रविमाथि फेरि म्याद थप हुन सक्ने सम्भावना रहेको उल्लेख गरेका छन्। रविसहित युवराज कणेल र अस्मिता कार्कीमाथि चितवन जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। थपिएको समय मंगलबार सकिनै लाग्दा अधिवक्ता देवकोटाले फेरि पनि म्याद थपिने सम्भावना रहेको बताएका हुन्। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा नाम मुछिएपछि उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। तिनैजना विरुद्ध मृतक पुडासैनीका परिवारले आइतबार काठमाडौँ मार्फत किटानी जाहेरी पनि दिएका छन्। पुडासैनी चितवनको भरतपुर महानगरपालिका 1 नारायणगढको होटल कंगारूमा गएको साउन 20 गते झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। पत्रकार शालिग्राम पुडासैनी प्रकरणमा पक्राउ परेका पत्रकार रवि लामिछानेका लागि हजारौं समर्थक सडकमा उत्रिए। यसै क्रममा 80 वर्षीय वृद्ध हजुरबुवा पनि भुइँमा घिर्सिएर आइपुगे र रुँदै आफू रविका लागि छातीमा गोली थापेर ज्यानको माया नै नभएको बताएका छन्। हजुरबा धेरै टाढाबाट रविका लागि घाम पानी नभई आएका छन्। रवि 100% निर्दोष छन् भन्दै बुबा भक्कानिए। रविलाई अनुसन्धानका लागि चितवनमा प्रहरीले नियन्त्रणमा राखेको छ। रविलाई माया गर्ने सबै आइपुगेर आन्दोलन गर्दै रवि लामिछानेलाई निकाल उनी निर्दोष छन् भनेर समर्थकले भनेर आन्दोलन गरिएपछि लाठीचार्ज पनि गरेका थिए। 3 दिनदेखि हजारौं समर्थकहरूले ढुङ्गामुढा गरेपछि स्थिति अझै तनावग्रस्त बनेको थियो। भिडमा सबै समर्थक रुँदै रवि दाई निर्दोष हो भन्दै रवि दाई जिन्दाबाद भन्दै आफूहरू मर्न तयार छौँ भनेका छन्। समर्थकले झन्झन रवि दाईलाई फसाउन पाइँदैन भन्दै नारा लगाएपछि प्रहरी र समर्थक बीच दोहोरो भिडन्त पनि भएपछि प्रहरीले भिड थाप्न नसकेर असुल ग्यास र गोली चलाएको थियो। सबै नेपालीहरूको मन रुवाउने अवस्था छ। चितवनमा 90-80 वर्षीय बुढा हजुरबा भावुक भए। जेलभित्रबाट रविलाई भेटेर फर्किसकेर ज्ञानेन्द्र भावुक हुँदै धेरै कुरा यसरी सुनाए कि सबै उपस्थित महानुभाव भावुकहरू बने। ज्ञानेन्द्र शाहीले खोले नयाँ रहस्य, सबैले हेर्नुहोला, छक्क पर्नुहुनेछ। भित्रबाट रविलाई भेटेरै फर्किसकेपछि ज्ञानेन्द्र भावुक हुँदै धेरै कुरा सुनाए कि सबै उपस्थित महानुभावहरू भावुक बने। रवि लामिछाने पक्राउ परेपछि देशमा सबै जनता निराश भएका छन्। अहिले देशमा सबै जनता जागेका छन्। अन्ततः अब देशमा के हुन्छ कसो हुन्छ भनेर जनता छटपटाइरहेका छन्। देशमा के होला अनि रवि लामिछानेलाई फसाउलान् अथवा रविले गल्ती गरेकै हुन् त भनेर अन्यलको अवस्था छ देशमा। शालिग्राम बुढासैनी चितवनमा मृत फेला परेपछि रवि लामिछाने एकाएक विवादमा तानिएपछि सबैजना आक्रोशित बनेका छन्।
रवि लामिछानेलाई अहिले प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। अब देशमा के होला अनि रवि लामिछानेलाई फसाउलान् अथवा रविले गल्ती गरेकै हुन् त भनेर अन्यलको अवस्था छ देशमा। उनले शान्तिपूर्ण ढङ्गले रवि लामिछानेको पक्षमा बाटोमा सुतेर भोके आफू बस्न तयार रहेको बताएका छन्। चितवनको 43 डिग्रीको गर्मीमा ज्ञानेन्द्र शाही सडकमा पैदल आइपुगेका छन्। उनले शान्तिपूर्ण ढङ्गले रवि लामिछानेको पक्षमा बाटोमा सुतेर भोके आफू बस्न तयार रहेको बताए। उनले रवि लामिछानेलाई भेटेरै सम्पूर्ण कुराहरू बाहिर बाहिर सबैलाई भन्ने प्रतिबद्धता जनाए। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका रवि लामिछाने, युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्की अहिले प्रहरी हिरासतमा छन्। यद्यपि पत्रकार लामिछानेको पक्षमा देशभरि प्रदर्शन भने भइरहेको छ। यो प्रकरणलाई लिएर प्रतिनिधि सभासम्म आवाज उठेको छ। सांसदहरूले यो प्रकरणमा निष्पक्ष छानबिन गर्न दिनुपर्ने र हुल हुज्जत नगर्न आग्रह गरेका छन्। यो प्रकरणमा राजनीतिक रङ पनि मिसिएको बुझिएको छ। पत्रकार लामिछाने पक्राउको विरोधमा राजनीतिक विश्लेषकहरू समेत उत्रिएका छन्। चर्चित राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पनि रविको पक्षमा आवाज उठाएका छन्। यतिसम्म कि रविको पक्षमा चितवनमा विरोध तथा जुलुस गर्नेहरू राजावादी बढी रहेको बुझिएको छ। नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायत विरोधी जुलुसमा सहभागी भएका छन्। स्रोतका अनुसार उक्त जुलुसमा कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्तका कार्यकर्ताहरू समेत परिचालित छन्। चितवनमा भएका विभिन्न प्रदर्शनले उग्र रूप लिएपछि हिजो साँझ प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। घटनामा एकजना असही सहित 7 जना प्रहरी घाइते भएका थिए। शुक्रबारसम्म एकपक्षीय प्रदर्शन भए पनि शनिबार भने पुडासैनीले न्याय पाउनुपर्ने भन्दै अर्को समूहले समेत प्रदर्शन गरेको थियो। जिल्ला अदालत चितवनले रविसहित 3 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय दिएको छ। नुवाकोटका पत्रकार पुडासैनीको आत्महत्या गर्नुअघि रवि लामिछाने सहितका 3 जनाको नाम उल्लेख गर्दै मर्न बाध्य बनाइएको भिडियो सार्वजनिक भएको थियो। त्यसैकै आधारमा तिनैजनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ।